दिल्लीका मान्छेसँग गएर खुट्टा मोलेर यहाँ सत्ता चलाउने, खबरदार, कसैले चलाउने होइन। यत्रो भैँचालो आयो, यत्रो कोभिड आयो, हेर्नुहोस् नेताले मात्रै चोरेर खाएका भए त्यत्रो घरहरू कसरी बने? नेताले नि खाए, कार्यकर्ताले नि खाए, नेपालीले खायो। हिजो पञ्चायतको टाइममा जोगमेरले हल्लै हल्लाइकन जोगमेरले मात्रै चुस्यो। जोगमेर को रहेछ भने मालिक एउटै रहेछ। अहिले चुस्ने प्रचण्डले बनाउने, जोगमेर बनाउने एउटै रहेछ। होस पुऱ्याउनुहोस् तपाईँहरूले। अहिले 2500 मान्छे विदेश किन गइरहेका छन् दिनको दिन? यहाँ काम नभएर 13-14वटा सोल्टी होटल बनाउनु छ भने ज्ञानेन्द्रले त्यो पैसा देश र जनताको नलुट्या भए कसरी बन्यो होटल? कुन पैसाले बन्यो? ज्ञानेन्द्र र त्यो वीरेन्द्र र धीरेन्द्रको पैसा खै? वाहियात गर्ने यहाँ हम ठगे दिल्ली, ऊ ठगे घरका बिल्ली।
अनि कसले बनाउँछ त देश अब?
देश बनाउने तपाईँ हामीले बुझ्नुभयो? तपाईँ हामीले। जापानको राजाले के भन्नुभएछ थाहा छ? जापानमा म अब राजा खान्न, तपाईँहरूले यसै गरी मान्छे हुल राखेर सल्लाह गरेर भन्नुभएछ म राजा खान्न, तपाईँहरू खानुहोस् भन्दाखेरि होइन, राजा तपाईँले खाने, देश हामीले बनाउने भनेछन्। र अहिलेसम्म राजा चलिरहेको छ।
अनि तपाईँ त 43 सालदेखि चुनाव उठेर हारे हारे हुनुहुन्छ, तपाईँ देश कसरी बनाउनुहुन्छ?
तपाईँले हारे कि मैले हारे? होस पुऱ्याउनुहोस्, मैले हारेको छैन, मैले जितिरहेको छु। हिजो बेलुका सब कृष्ण शाहको शालिगमा रङ गर्दैछु म, बुझ्नुभयो? कसले आएर गर्यो रङ त्यहाँ? को छ यहाँ? त्यहाँनिर मान्छे आए, सैनिक आए।
त्यति भए देश बन्छ?
के अरे?
पृथ्वीनारायण शाहको शालिगमा रङ दलेपछि देश बन्छ?
यो शालिग मात्रै रङ गरिरहेको छु कि भ्यालीभरिका शालिगमा रङ गरिरहेको छु मैले, बुझ्नु भएको छ तपाईँले? भ्यालीभरिका शालिगमा रङ गरिरहेको छु। बालेन शाह जस्तो भद्रकालीमा 34 करोडको ठेका लिएर गरे हो र?
किन गर्नुभएको छ तपाईँले चाहिँ?
सबै गर्यो, ज्ञानेन्द्र दलाल भएर गर्यो हो। ठिक हो।